फैलेको छ, यता पनि फैलेको छ। यस्तो सफा छ पानी। सो फ्याफुल्ला, गुड आफ्टरनुन, डिमा हासो आसाम। अस्ति नै मैले यो बस्तीको बारेमा त भनेको थिएँ, त्यही पनि आज मौसम क्लियर छ, नजारा। यो चाहिँ यहाँको क्लब घर रहेछ। ल म अस्ति यतातिर आएको थिएँ नि, यतातिर चाहिँ राम्रै बाटो ग्राभेल भइसकेको रहेछ। डाइकमा पनि बनाउँछु नि, तेरो अनुहार पनि देखाउनु पऱ्यो नि त यहाँ। मेरो मावलीहरू यार, यो ब्लोनहरू, यो ब्लोन हो, यो ब्लोन हो। यहाँ भेना, यो भेनाको कतै पनि रेकर्ड छैन रे यार, फोटोको भिडियोको। आज मैले क्याप्चर गरेँ कि, मलाई कसले हेर तलको कालु दाइले के भेनाको फोटो हालै फेसबुकमा, तैँले सबैको फोटो हाल्छस्, त्यो बुढोको कतै पनि फोटो छैन भन्दै थियो मलाई। हामी चाहिँ अहिले डाइकमा जाँदैछु, गएर अब हल्का यिनीहरूले लुटेको पैसा छ 6,000 जति,
आशिष सरको पैसा लुटेको छ हामीले आज।
अनि त्यसको ल्याम ल्याम खाने अनि पौडी खेल्ने आउने हो नि त।
कति गरममा क्रिकेट खेलेर हामीहरू है आज।
खतरा क्रिकेट खेले यिनीहरूले।
आज हाम्रो दिनभरिको अडियन्स थियो मधु हाम्रो।
म पुरै दिनभरि म हेरेर खेलेर 2 दिन हिजो पनि तँ आएनस् बरु, हिजो पनि म अडियन्स नै थिएँ भेना र म होइन।
आज दिनभरि ऊ खेला हेऱ्यो, आज दिनभरि बसेर यस्तो गरममा। स्पोर्ट्स फ्यान हो पनि एउटा।
जमानाको अहिले त अब त्यस्तै छ। ल यही हो डाइक भनेको, हामी आइपुग्यो। यता चाहिँ मेन रोड छ, उता निक्लिने। गाई चराउँदै हुनुहुन्छ एउटा दाइ। यही हो पत्थर कोइला भनेको, यस्तो हुन्छ पत्थर कोइला। यो चाहिँ धुलो धेरै रहेछ, यो चाहिँ ढिका धेरै रहेछ। यसलाई भन्छ पत्थर कोइला भनेको यही हो। कोइला खानीमा आएर काम गर्ने भनेको, काम गरेर निकाल्ने यही हो। झुल चाहिँ मैले तपाईँहरूलाई देखाउन सकेको छैन अहिलेसम्म, अब हेरौँ के हुन्छ। तर कोइला भनेको चाहिँ यो है, पत्थर कोइला। यता गाई चर्दैछ, हामी जाने यता हो। ल यो पौडी खेल्ने ठाउँ। माछा मार्दै रहेछ त्यतातिर, कोही माछा मारेर जाँदैछ। पहिला पहिला यहाँनिर बेसरी माछा पाउँथ्यो, अचेल चाहिँ यो कोइलाको पानी बढेर चाहिँ नि माछा
सानोमा त यही पौडी खेल्ने ठाउँ नै तिमीहरू, सानोमा त पौडी खेल्ने ठाउँ नै हो तिमीहरूको।
हो नि, माछा मारेर के अरे कोइलाको पानीले सबै माछा मरेर आजकल चाहिँ यो ठुलो तालमा चाहिँ माछा भेट्दैन।
नभए त त्यो जमाना है, नभए त है माछा त।
तोड भेट्थ्यो पहिला त, खतरा डेन्जर। घोडा चढ्दै रहेछ यतातिर। अस्ति मैले देखाएको भिडियोमा पनि यस्तै सेम सिन आउँछ, तर त्यो चाहिँ 12 किलोको हो उमराङसोको। यो चाहिँ ग्रिन बजार बस्तीको डाइक भन्ने ठाउँ हो। त्यो चाहिँ गोल्फ फिल्ड भन्छ, पहिला रिजर्भर भन्थ्यो, यसलाई चाहिँ डाइक भन्छ। त्यो हिजो वहाँ गएर सफाइमा मैले देखाएको ब्रिजबाट छोडेको पानी वहाँ कपिली भनेको थियो नि, हो त्यो कपिलीको पानी जमेको यहीँसम्म आइपुगेको हुन्छ। यो चाहिँ नेपाली बस्तीको छेउमा ग्रिन बजार भन्ने ठाउँमा सम्मै छ, नजिकै छेउमै छ। हामी चाहिँ यहाँ पौडी खेल्न आएको। पछि देखो पछि। ल यहाँ पनि हेर्नुहोस्, अब चारैतिर यस्तो नजारा छ, लेफ्टमा पनि राइटमा पनि। ल हेर्नुहोस् यहाँ पनि यस्तै छ नजारा। साँझ पर्यो, अब केटाहरूले आज क्रिकेट म्याच खेलेको थियो, अनि यसो बाजी साजी खेलेको थियो, 5-6 हजार कति जितेको छ, त्यसको पिकनिक खाने भनेर आएको हो। खास गरी पिकनिक खाने भन्दा नि अब पौडी खेलिन्छ एकछिन ट्याप्प। यो ठाउँमा पौडी खेल्ने, नुहाउने, अनि त्यहाँबाट मासु भात पकाउने, खाने, चल्दिने। यो उता पर यता यता यो पछाडिपट्टि पनि हो, मैले अघि नै देखाएको चाहिँ फैलेको छ, यता पनि फैलेको छ। अनि यसको ठुलो भाग चाहिँ यता फैलेको रहेछ। यो निकै फैलेको उसो मैले हिजो अस्ति त्यो सफाइ बजारमा जाँदाखेरि देखाएको त्यो के अरे हिमानी रिसोर्ट भयो, अनि उता गएर अर्चिड रिसोर्ट छ नि, तिनीहरूमा फैलेको त्यो कोपिली भन्ने त्यो सबै यो एउटै खोला हो, यो सबै एउटै ताल हो, एउटै लेक। अनि यो चाहिँ त्यही खन्डङ ड्याम भन्ने ठाउँबाट चाहिँ नि बगेर जान्छ।
अब यहाँ पौडी खेल्न तयार हो केटाहरू, लुगा खोल्दैछ। ल अब हामी चाहिँ पौडी खेल्न लागेको। रेडी भइसक्यो। सेतो सेतो भुँडी, त्यसको त कालो छ है, अलिअलि त सेतै रहेछ। त्यो त दारी जुङ्गा आएको छ, त्यो पनि ब्लो नै हुनु चाहिँ फेरि। छेत्री बाहुन भन्ला फेरि त्यसो होइन, फेरि ब्लो नै हो। यहाँ पौडी खेल्ने ठाउँ यहाँ। क्या मजा आएगा मजा। यस्तो छ मौसम, शाम परिसक्यो। यिनीहरू कहिले लिएर आउँछ, कहिले लिएर आउँछ, कहिले पकाउने कहिले खाने केटा हो। आइज
राति खाने हो उपाय छैन,
आउनु भेना,
राति खानुपर्छ अब।
पौडी नखेल्ने किन पो रे यार, खोलाको छेउमा आएर लुगा खोलेर भेना त किन भन्दैछ। देख यस्तो सफा छ पानी, यहाँ खेलेंगे पौडी, मजा आएगा। यत्रो साह्रो हुने, सब धुलो मैला भयो त। यिनीहरूले यहाँ पुरै सफा सफा हुन्छ, माटो साह्रो छ भनेर लिएर आएको, सबै धमिलो धुलो उड्यो यस्तो माटोमा। फोन आउँदैछ। मजा आयो, मजा मजा, एकछिन पौडी खेलेर मजा आयो। ल साँझ पऱ्यो, हामी चाहिँ पौडी सौडी भयो। त्यसले लुगा सुगा पनि लगायो पुरै जर्सी सर्सी। हामी फर्क्यौँ, रात पर्नु लाग्यो। आज यहाँ पार्टी खाने के अरे पिकनिक खाने के के भनेको थियो, जितेको पैसाले त उता ढाबामा पकाएको छ र त्यहीँ खान जाने। अब ढाबा साबा खाने खानेको छोडिदिउँ, पौडी खेल्न आएको थियो, नजारा देख्यो होला। हस् त बाई बाई आजको लागि। यति भन्दै मैले यो भ्लगलाई यहीँ समाप्त गरेँ। हस् त बाई बाई, गुड नाइट।